हेलो गाइस, फेरि पनि स्वागत छ है हजुरहरूलाई यो घुमन्ते सेफको यो भिडियोमा। आज हामी दाङ तुलसीपुरदेखि दिल्लीसम्मको यात्रामा छौँ।
ल कति
म अटोमा बसिसकेको छु। हामी साथीहरू चाहिँ पर्खिराख्नु भएको छ।
50 ठिक छ त।
म यहाँदेखि अटो चढेर साथीहरूसँग जाँदैछु र त्यहाँ हामी बाइकमा अमिल्यासम्म जानेछौँ होइन। अनि अमेलियादेखि चाहिँ दिल्लीको गाडीमा जानेछौँ है।
50मा मिलेर हुन्छ।
फाइनली हाम्रो साथीहरू पनि आइसक्नुभयो।
हामीसँगै हेर्नुहोस् उहाँ सर हुनुहुन्छ, अर्को सर हुनुहुन्छ है।
दिल्ली जाँदै
उहाँ चाहिँ हामीलाई बाइकमा दिल्लीसम्म पुर्याउन लाग्नु भएको।
बाइकमा दिल्लीको यात्रा छ।
अमर सर चाहिँ हाम्रो उता ब्याग लिन जानुभएको छ, हामी जाँदैछौँ है।
अमर सर
नेपाली घुमन्ते सेफको टिम हाम्रो दिल्ली जाँदैछ। दिल्लीको स्ट्रिट फुडको खानाहरूदेखि लिएर हर फुडको हामी टेस्ट गर्नेछौँ,
दिल्लीको मार्केट।
यिनीहरूले भन्दै डुबाउने भइगयो यार।
मार्केट होइन, मार्केटहरू गर्नेछौँ। ल त्यही हो गाइस है।
मम्मीमा डुब्दा डुबाउने भन्यो, भोलि बच्चाहरूलाई खाना कसले पकाउने भन्नुहुन्छ।
ल हामी निक्लिनेछौँ तुलसीपुर पेट्रोल पम्प
पछि चाहिँ तपाईँ आउँछ भन्नु
तुलसी होइन, तुलसी
होइन, म यो भने यस्तो हो।
सुन्नुहोस् न, मैले यो बाबुको भोलि बल्ल भर्ना हुने हो, पर्सिदेखिको चाहिँ अपरेसन हो।
व्यापार सेवानिर छौँ हामी यतिखेर। ल अब हामी हिँड्ने है गाइस।
प्लिज। ल गाइस, फाइनली हाम्रो अमर सरले लोकप्रिय ट्याक्सीलाई बोलाउने कुरा भयो। हाम्रो सल्लाह अनुसार चाहिँ ट्याक्सीमा जाने भयो।
कसो गरेको?
ल ट्याक्सी पनि आइसक्यो है। ल अब हिँड्यो हामी।
ल टक्क लोकप्रिय ट्याक्सीमा होइन हामी चाहिँ यसरी दिल्ली जाँदैछौँ
दिल्ली जाँदैछौँ।
मान्छे त
गाइस। इन्टरनेसनल सेवा पनि सुरु भइसकेको छ।
कहिलेकाहीँ हाम्रो प्लान देखेर म आफै आफै चकित पर्छु यार।
यस्तै प्लान चाहिँ सक्सेसफुल हुन्छ कि भनिन्थ्यो, एक महिना अगाडि बनाए प्लान
के अरे यो भनौँ न, भुवेन दाईको भ्लगमा म नआए कुनै भ्लग छैन भन्नु न।
यो अहिलेसम्म कुनै भ्लग छ?
ए ह्यान्डसम देखेको छ त म।
पैसा त आधी मलाई दिनुपर्छ आयो भने नि।
मोनिटाइज भइसक्यो।
मोनिटाइज हुन्छ यो भिडियोले, स्योर मोनिटाइज हुन्छ गाइस। सबैले झपा झप हानिदिनु त, सब्सक्राइब गरेर सेयर गरिदिनु यार।
अनि यस्तो पाराले यस्तो पाराले जानुपर्छ नेपाल।
इन्डियन सब्सक्राइबर पाउने यही टाइम हो कि।
सांसदलाई एक रुपियाँ दिने होइन।
त्यो त सेवा गरेर आएका हुन् नि।
त्यस्तो भन्ने हुन्न कि सर, अब आफ्नो
एभरेजमा 50,000 ठिक छ क्या तिनीहरूलाई, एभरेजमा 50,000 ठिक छ।
उनीहरूलाई बिचराहरूलाई भत्ता ऊ गाडीमा हिँड्न पर्यो, त्यही अनुसारको मेन्टेन गर्न पर्यो, कफी खान पर्यो,
क्या त्यो गाडीमा पहिलाकै गाडीमा हिँडेको थियो र, पहिलाकै गाडीमा हिँडेको थियो र सांसदले चाहिँ कफी खानु पऱ्यो र?
त्यस्तो भन्नुहुन्छ अब। अनि काम चाहिँ काम जिम्मेवारी चाहिँ ठुलो दिने अनि
साँच्चीकै काम गर्ने मान्छेले त्यो गर्ने हो क्या सर।
यस्तो हो कि सर, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ सब भन्दैमा त घरमा त कट्टु लाएर नि त बस्नुहुन्छ र, अब होटलमा पनि कट्टु लाएर बस्नु मिल्यो र?
सुविधा नदिएर हुन्छ।
मिल्यो कि नै?
म त नर्मल कपडा लगाएर बस्छु, कटुका
मान्छेसँग
मिल्यो कि नै?
कुरा
मिल्यो कि नै?
डिल गर्न
होइन नि,
मिल्दैन नि।
पर्यो, खान पर्यो,
त्यो घर र बिजनेसको कुरा फरक हुन् क्या।
हो, त्यही उनीहरूको बिजनेस हो, त्यो
राजनीति बिना सेवा हो, त्यो तलब खान जाने होइन।
अनि
उनीहरूको प्रोफेसन हो कि सर,
होइन, राजनीति बिना सेवा हो, प्रोफेसन होइन।
उनीहरूको प्रोफेसन हो कि।
त्यस्तो हो कि
प्रोफेसन भनेको साइड हुनपर्छ।
कस्तो
सेवा गर्नलाई के टन्न कमाएर मात्रै जाने भएपछि धनाढ्य मात्रै राजनीति गर्ने भयो त,
अनि
अनि अहिले क्या छ, गरिबीलाई राष्ट्रपाले कहाँ दियो टिकट?
गरिब मान्छेले नगर्ने।
ल भन्नुहोस्, को गरिबले पायो टिकट राष्ट्रपा?
अब फेरि तपाईँ दुईतिरबाट उल्टा कुरा गर्नु।
कसो मेरो
ल फाइनली गाइज हामी आइसक्यौँ अमेलिया है। हाम्रो सुन्दर ठाउँ, अत्यन्त मन पनि पर्छ मलाई चाहिँ अमेलिया होइन। अनि अमेलिया आइपुग्यौँ। हाम्रो गाडी अगाडि वेट गरिरहेछ हामीलाई। अहिले हतार भइसकेको छ नि त, तर हामी रिक्वेस्ट गर्छौँ, एकछिन भोक लागेको छ, गाडी रोक्यो भने हामी अमेलिया खनाल हाम्रो के अरे क्राउन, हाम्रो क्राउन होटलमा चाहिँ हामी बस्छौँ। अनि एकछिन त्यहाँ भात खान्छौँ। यही हो गाइज हाम्रो होइन क्राउन। अहिले एकछिन बस्नुपर्छ, रिक्वेस्ट गर्छौँ। हेर्नुहोस् गाडी चल्न लागिसक्यो। गाडीलाई एकछिन पनि यहाँनिर रिक्वेस्ट गरेर हामीले चाहिँ भनेर भनेका छौँ, गाडी चाहिँ रोकिने भन्ने कुरा भयो। ल हेर्नुहोस् अब हामी चाहिँ आइसक्यौँ खनाल क्राउन रेस्टुरेन्ट एन्ड लजमा है। मजाको गजब छ, हजुर पनि आएर मजाले बस्न सकिन्छ आफ्नो चिल है। ल लाग्यौँ त है गाइज है खाना खान।
ल अब हामी चाहिँ यतिखेर 4 बजे पनि हामी अमिलिया क्राउनमा यतिखेर भात खाँदैछौँ होइन।
4 6 बजे, 4 बजे भन्नुहोस्, 6 बजे,
6 बजिसक्यो। ल 6 बजीतिर। अनि किनभने बाटोमा फेरि खाना राम्रो पाउँदैन नि त इन्डियातिर, अनि त्यसले गर्दा हामीले यहीँ खान लाग्छौँ। यो रोस्ट माछाहरू हेर्नुहोस्, मजाको लोकल माछाहरू छ राप्तीको होइन, हेर्नुहोस् मजाले। अब यो माछाहरू होइन, मिठो छ। तपाईँहरू पनि यो दाङ तुलसीपुर होइन, यता तपाईँको नेपालगञ्ज, यता तपाईँको कोहलपुरतिर यता जता जाँदाखेरि पनि त्यहाँ अमिलियामा चाहिँ सेन्टर पर्छ। र यहाँ चाहिँ हाम्रो यो हेर्नुहोस् है गाइस, यो क्राउन होटलमा चाहिँ अझै साउजी यहीँ हुनुहुन्छ। क्राउन होटलमा चाहिँ बस्न सक्नुहुन्छ। राम्रो छ। तपाईँले यहाँको दाङको लोकल खानाको टेस्ट पाउनुहुन्छ खानाहरूमा है। अनि मिठो पनि हुन्छ फेरि होइन।
अनि अमेलियाको अलिकति व्यवस्थित होटलमा पनि पर्छ यो चाहिँ हाम्रो रुमहरूदेखि लिएर है। अनि त्यसपछि तपाईँको खाना ब्रेकफास्टदेखि सबै पाउँछ। अनि यहाँको स्पेसल भनेको के छ भने यहाँको चार्जिङ स्टेसन पनि छ क्या। अनि तपाईँको इभी भेहिकलहरू गाडीहरू छ, चार्जिङ गाडीहरू चाहिँ चार्जिङको व्यवस्था पनि छ। त्यस्तै गरेर आफ्नो गाडीहरू चार्ज लगायो, मजाले बस्यो, खायो होइन, एकदम बेस्ट छ होइन तुवान सर?
ए लोकल माछा र यहाँ प्रायः हामीले भात र माछा खाइरहेछौँ।
त्यही हो।
लोकल आइटम चाहियो भनेपछि।
अब आज दिल्ली जाँदैछौँ, दिल्लीतिर घुम्ने हो, कता कता के के हुन्छ होइन। घुम्ने भन्नाले पनि हामी एउटा विशेष कामले जाँदैछौँ है।
ल त्यो गर्नु सक्नुहुन्छ। अब गाडीमा हामी बसिसक्यौँ। अब हामी यहाँदेखि रुपैडियादेखि हुँदै दिल्लीको यात्रामा लाग्यौँ है त। ल ओके।
ल गाइज, फाइनली हामी नेपाल इन्डियाको बोर्डरमा आइसकेका छौँ। हाम्रो गाडी यहाँ छ र यहाँनिर चेकिङ भइरहेछ है। हाम्रो नागरिकताहरू चेकिङ भइरहेछ।
मोबाइल चलाउन पाइयो, मोबाइल चलाउन पाइयो।
र अब के हुन्छ भने हामी यतिखेर 7 बज्यो, 8 बज्यो, अब यहाँबाट अगाडि हिँड्छौँ है। र बाँकी हाम्रो चाहिँ घुमघामको सबै भिडियोहरू हामी हजुरलाई प्रस्तुत गर्ने नै छौँ। र अहिलेको लागि बबाई। हेर्नुहोस् है, यस्तो छ, यस्तो छ गेट होइन। यहाँनिर नेपाल भारतको यतातिर ट्रान्सफरको गाडीहरू यसरी गइरहेको हेर्न सक्नुहुन्छ है। त्यही हो, ल बाई। ल यहाँनिर अब हाम्रो ब्यागहरू सबैको चेक हुँदैछ। ब्यागहरू चाहिँ यसरी चेक हुन्छ। सायद यहाँनिर यो भिडियो बनाउन एलाउड छ या छैन, मैले चाहिँ बनाइहालेँ होइन। पुलिसहरूले हेरिराख्नु भएको छ तर केही पनि भन्नुभएको छैन। यहाँनिर कुकुरदेखि चेकिङ हुँदैछ कि यसमा सबैको तपाईँको छ नि ब्यागहरू यसरी लाइन लाग्दो रहेछ। सिस्टम चाहिँ राम्रो रहेछ पहिलेभन्दा, किनकि उताको बोर्डरबाट लग्दाखेरि चाहिँ त्यहाँ के गर्नु पर्थ्यो भने तपाईँलाई पुरै त्यहाँ पैसा खाने यताउता गर्ने मान्छेहरू धेरै हुन्थे होइन। तर यहाँ चाहिँ त्यस्तो छैन रहेछ। सबै एकदम यहाँनिर पुरै तपाईँको होइन गाडीमा लाइनै सतो छ कि सबको ब्यागहरू चेक हुँदैछ। अनि कुकुरहरू छ, त्यसो स्क्यानरको लागि त्यो स्क्यान गर्नेहरू छ होइन। सबैलाई तपाईँले हेर्नु न, त्यो चेकिङ भइरहेछ है। कुकुरले त्यो एकजना लेडिजले चाहिँ, लेडिज आर्मी हुनुहुन्छ, उहाँले चाहिँ कुकुर चेकिङ गराउँदै हुनुहुन्छ होइन। हेर्न सक्नुहुन्छ है, हेर्नुहोस् त, स्वाइँ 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 चेक भइरहेछ। खतरा कसैको के भयो भने चाहिँ कुकुरले थाहा पाइहाल्छ कि। अनि अर्को कुरा इन्ट्रेस्टिङ के छ भने हाम्रो त्यो यो रातो रातो देखिया छ नि, त्यो हुने बक्समा चाहिँ भाले छ। सायद त्यो कुकुरले थाहा पाउँछ थाहा पाउन हेरौँ है। त्यो बक्समा भाले छ, भाले छ, भाले छ, भाले छ, थाहा पायो गाइस, थाहा पायो, हेर्नुहोस् है, थाहा पायो, थाहा पायो, थाहा पाइसक्यो। हेर्नुहोस् त, यो ब्यागमा चाहिँ हाम्रो भाले छ। कुकुरलाई नो भनेको छ भन्न चाहिँ उसले, तर हामीले पहिले भनेको थियौँ, तर कुकुरले चाहिँ मानेको छैन कि। हेर्नुहोस् है, त्यहीँ जान मानिरहेको छ है, त्यसैमा जान मानिरहेको छ। हेर्नुहोस् त, ल हेर्नुहोस्, हेर्नुहोस्, कुकुर चाहिँ खतरा के है। अनि यस्तै हो, चेकिङ भइरहेछ। यहाँदेखि अगाडि चाहिँ फेरि अब अर्को चेकिङ हुन्छ, स्क्यानको चेकिङ हुन्छ है। अब चाहिँ ल यहाँ बसिसकेका छौँ हामी, यहाँ चेकिङ भइरहेछ सबैको। अब चाहिँ स्क्यान मेसिनबाट चेक हुन्छ ल हाम्रो सामान चाहिँ स्क्यानिङ हुँदैछ, चेक हुँदैछ यहाँ होइन।
सबैजनाको। हामी वेटिङमा छौँ, सबैजना नेपाली दाजुभाइहरू, हाम्रो दिदीबहिनीहरू यहाँ पर्खेर बस्नु भएको छ अनुज साथीसँग है सबैजना।
यसमा राम्रो छ यहाँ चाहिँ त्यस्तो गलत चिजहरू लिएर आउनलाई चाहिँ मना पनि छ। र कस्तो हुन्छ भने एकदम पहिला कुकुरसँग स्क्यान हुन्छ होइन, अनि त्यसपछि चाहिँ मेसिनबाट स्क्यान हुन्छ। र हामी बसिसकेका छौँ यहाँ होइन है। ल यता भाइहरू पनि होइन, बबाल छैन, यसरी छ है, लाग्दैन होला होइन, यसरी राखेको हुन्छ होइन। ल हामी त निक्लिसक्यौँ होइन, यो चेक गराएर अब जाँदैछौँ।
अब कता जाने? यता हो, एक्जिस्ट यता छ के अरे?
अब कता जाने थाहा छैन, यतै होला।
निकास निषेध भनेको।
ल निक्लिँदैछौँ है। चेकिङ चाहिँ पुरा हुन्छ नि त्यो एयरपोर्टवाला फिलिङ आयो है। अनि खत्रै के मतलब हुन्छ नि चेकिङ चाहिँ पुरै तपाईँको हुन्छ नि एयरपोर्टमा चेकिङ हुन्छ त्यसै चेकिङ रहेछ। अनि हेर्नुहोस् न गाइज, यता त क्या दामी सुन्दर छ कि होइन, यता त दामी छ, सायद बौद्धको हात जस्तो लाग्यो मलाई चाहिँ होइन, राम्रो छ। बौद्ध नै हुनुहुन्छ होइन। यस्तो छ गाइस है। ल हजुरले हेर्न सक्नुहुन्छ कति दामी के। ल अब हामी यहाँबाट निक्लिँदैछौँ।
अगाडि के भन्छ हामी, यो हेर्नुहोस् त कति दामी के हेर्नु, यो रुखहरू पनि के होइन दामी भइरहेको छ नि त। हेर्नुहोस् त सानो सानो कति क्युट लागिरहेको कि। नानी यता हेर्नुहोस् है। ल फाइनली हामी रुपैडिया क्रस गरेर अब हाम्रो बसमा जान्छौँ। त्यही हेर्नुहोस् है, राम्रो दामी छ गजब छ। र आजलाई यति नै है त।
हो, तर व्यवहार अलिकति राम्रो हुनुपर्छ है। सिधै तँ भनेर बोल्छन् बेसीहरू।
कुकुरले भाले ताकिरहेको थियो।
यहाँनिर देख्न सकिन्छ नि यो बोनसाई बिरुवा के होइन, कस्तो बबाल देख्यो। आहा हेर्नुहोस् त।
फोटो नखिच्नु गाडी गर्दैन।
ल हाम्रो साथीहरू नेपाली चुलोमा हुनुहुन्छ होइन। अनि हामी चाहिँ खाना फुल भएर हामीले अमेलिया क्राउनमै खाना खाएको थियौँ। अनि खाना मन नभएर हामीले चाहिँ चिया मात्रै अर्डर गरेका छौँ। तर यहाँ ठुलो स्पेसमा नेपाली चुलोको होइन, एकदम ठुलो स्पेसमा छ। आशा छ खाना राम्रै छ होला, किनकि धेरैजना नेपालीहरूलाई फोकस गरेर बनाइएको रहेछ। अनि यहाँ वेटरहरू पनि नेपाली नै हुनुहुन्छ कि होइन। अनि यो ठुलो स्क्रिनमा यहाँ हाम्रो कुन हो के हो, सगरमाथा त होइन नि, माछापुच्छ्रे हो। माछापुच्छ्रे हो, ठ्याक्क माछापुच्छ्रेको देखाइएको रहेछ होइन। ओ दामी छ।
हाम्रो बुढो दोकान छ।
ल हामी यतिखेर आइसकेका छौँ लखिमपुर। लखिमपुर झन्डै अन्दाजी हाम्रो लखनऊदेखि, ए लखनऊ भन्छु सरी, यो के अरे हाम्रो रुपैडियादेखि 150 किलोमिटरको दूरीमा लखिमपुर भन्ने ठाउँमा नेपाली चुलो भनेर एउटा ठुलो यहाँ नेपालीहरूलाई टार्गेट गरेर, विशेष त नेपालीहरूलाई टार्गेट गरेर यहाँ एउटा ठुलो ढाबा खोलिएको रहेछ। यहाँ हामीले खाना त खाएनौँ किनकि हाम्रो पेट फुल थियो, तर पनि हामीले यहाँ चिया पिने निर्णय गरेका छौँ। र चियाको कति रुपियाँ रहेछ भने 20 रुपियाँ रहेछ आइसी है। अनि खानाको चाहिँ यहाँ 250 रुपियाँ रहेछ नेपाली खानाको। त्यो चाहिँ अलिकति एक्सपेन्सिभ लाग्यो किनभने 250 रुपियाँ नेपाली खाना, भेजमा चाहिँ अलिकति इन्डियाको जस्तो ठाउँमा अलिकति एक्सपेन्सिभ जस्तै हो। तर खानाको क्वालिटी कस्तो छ हामी त टेस्ट गरेनौँ, त्यो सायद खाना मिठो भएर पनि होला, राम्रो भएर पनि होला होइन। त्यही हो। अब हामीले चिया पिँदैछौँ, चिया आउँछ एकछिनमा है। ल गाइस फाइनली हाम्रो चिया आयो बर्दियाको।
यो बर्दिया जान्छ।
के नाम हो हजुरको?
विकास। नेपाली सालगुडी होटल हो।
विकासले।
यो चाहिँ नेपाली इन्डियन दुईवटा दुई पार्टनर नेपाली बुढो इन्डियन दुईवटा।
बुढी
होइन, बुढी भनेर पनि बुझेन। बुढाबुढी नेपाली इन्डियन पुरा हुनु होइन।
ल फाइनली हाम्रो चिया आइसक्यो है। विकास भाइले ल्याइहाल्नुभयो। अनि सर ल अब हाम्रो नेपाली चुलोको चिया टेस्ट गर्दैछौँ। हेर्दाखेरि यति कालो छ तर कडा छैन क्या, कारण हेर्दाखेरि कालो छ है, किनकि नर्मली चियापत्ती चिया पिँदाखेरि त्यति कालो भएर एकदम टर्रो हुन्छ नि त, सायद चियापत्ती त्यस्तै भएर होला। कलर चाहिँ फुल छ तर बिटर छैन, तितो छैन है। एउटा एक्सपिरियन्स। पेट फुल थियो, चिया खायौँ। टाइम पनि भइसक्यो होला अब 11 10, 10:30 11 बज्न लागिसक्यो होला होइन? होइन सर?
11 12 बजिसक्यो
नेपाली चुलोको हाम्रो चिया।
11 18।
भुपेन सर चण्डीगढ बस्नुभयो भने धेरै सबभन्दा धेरै।